86को आन्दोलन सबैजनाले नै सुन्नुभएको है, र त्यो कथा छँदैछ र तपाईहरुले धेरै दिन अघिदेखि नै सुन्दै आइराख्नु भएको हाम्रो कथा हाम्रो व्यथा बोकेको चलचित्र धमिलो पहाड प्रत्येक सिनेमा हलहरूमा आज 19 डिसेम्बरदेखि लागिरहेको छ, लाग्दैछ भनेर है। र आज 19 तारिक है, हामी दार्जिलिङको सिनेमा हलमा छौँ। यहाँनिर पनि धमिलो पहाड बिहान 11 बजेदेखि सुरु भएको छ। अनि यसको रिभ्यूहरू कस्तो आउनेछ है, यहाँको व्यक्ति विशेषहरूले कतिको मन पराउनेछ, त्यो सबैको म जानकारी दिनेछु।
राम्रो छ।
तपाईँ के रिभ्यू दिन चाहनुहुन्छ?
हजुर, दामी लाग्यो।
दामी लाग्यो। कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
तपाईँलाई?
राम्रो लाग्यो।
के भन्नु हुन्छ यो पिक्चर हेरेपछि?
एकदमै राम्रो।
एकदमै राम्रो।
हजुर।
ए हजुर, के चाहिँ एकदम मन पर्यो तपाईँलाई यो?
यो जुन चाहिँ 86को जुन चाहिँ कहानी कथा छ है, एकदमै राम्रो बनाएको रहेछ।
हजुर। हजुर। हजुर।
म सम्पूर्ण हाम्रो जोन राईज्यू है, सम्पूर्ण टोलीलाई धन्यवाद दिन चाहन्छु।
हुन्छ। 86को आन्दोलन त तपाईँले पनि देख्नु भएको होला है अङ्कल, आफूले त्यो एक्सपिरियन्स गरेको दिन र आज यो चलचित्र हेर्दा के लाग्यो?
आज एकदम राम्रो लाग्यो।
आँखाकै छेउमा आयो हाम्रो त्यो दिनहरू ताजा भयो, किन 86मा हामी स्वयं फिल्डमा खटेको, त्यो देख्दा खुसी लाग्यो।
हजुर।
त्यति बेला पनि धोकै दिएको थियो, अहिले पनि धोकै दिँदैछ, दुःख लाग्छ। गोर्खाल्यान्ड कहिले पाउने हो आशा छ, हामीले एक दिन देख्नु पाउँछौँ होला भन्ने, तर अब हेरौँ के हुन्छ है।
यसै नै तर जसरी हामी माझमा दुश्मन थियो, यो चाहिँ छर्लङ्ग देखाइदिएको छ आज हो। हामी माझमा जसरी हामी सत्यमा चल्दैछौँ नि, हाम्रो चाहिँ धेरै किसिमको बाधाहरू आउँछ।
एकदमै राम्रो लाग्यो, तर एजिटेसनको देखेर अलिकति मनमा नराम्रो पनि लाग्यो कि लास्टमा हाम्रो नेपालीले नेपालीलाई नै त्यस्तो गर्दैछ।
धोका दिँदैछ।
अहिलेसम्म पनि हेर्छु, किनभने हामी न्यू जेनेरेसन हो है, अहिलेसम्म पनि हेर्छु, अहिलेसम्म पनि त्यही नै छ, अहिलेसम्म पनि त्यही पार्टीमा डिभाइडेड छ अहिलेसम्म पनि। त्यसले गर्दा नै हाम्रो सायद गोर्खाल्यान्ड नआएको पनि होला। अब त्यत्रो मान्छे मऱ्यो, खै केही न केही हुँदो रहेछ लास्टमा। सो अब त उठ्दैन होला हाम्रो जनता।
Thank you so much. तपाईँलाई कस्तो लाग्यो? भन्नुहुन्न? तपाईँलाई कस्तो लाग्यो?
एकदमै राम्रो, एकदमै दामी फिल्म है।
हजुर, के कुरा चाहिँ एकदमै मन पर्यो
एकदमै मलाई मन परेको चाहिँ अब हाम्रो त्यो पहिलाको बाउबाजेहरूले जे गरेको थियो है, त्यो अब हामीले हेर्नु पायौँ। हामी सायद त्यो टाइममा सानो थियो होला, तर यस्तो टाइपको थिएछ भन्ने चाहिँ एउटा अनुभव भयो।
तपाईँलाई?
एकदमै राम्रो। यसमा चाहिँ हामी अलिकति हामीले पनि यसमा खटेको थियौँ, यो चाहिँ हामीलाई चाहिँ एकदम ताजा भएर आयो हो।
हजुर। ए हजुर।
फ्युचरको नानीहरूले चाहिँ अब यो हेरेर चाहिँ धेरै कुरो बुझ्नुपर्ने चाहिँ भयो है।
तपाईँहरू बस्नुहोस् न एकछिन।
एउटै हो।
तपाईँ के भन्नुहुन्छ?
हजुर,
एकदमै राम्रो लाग्यो। अब पहिला जो भएको थियो त्यो नै अब
एकदमै
प्रत्यक्ष चलचित्र मार्फत चाहिँ देख्नु
याद है।
हजुर।
पायो।
यहाँ
त्यति बेला चाहिँ अब एउटा हामीले देखेको थिएन, अहिले चाहिँ यस्तो हुँदो रहेछ भनेर आँखाको अगाडि घटना भएको जस्तो अब आफूलाई महसुस भयो है, आँसु पनि आयो।
ओके, हजुर, तपाईँहरू एकदमै भावुक भएको हामीले देखिरहेका छौँ है। र आन्टी तपाईँलाई कस्तो लाग्यो चलचित्र?
राम्रो लाग्यो, एकदमै सुन्दर।
के कुराले चाहिँ एकदम मन छुयो तपाईँलाई?
अब जुन दृश्यहरू देखाएको थियो नि, अहिलेसम्म पनि कतिवटा हाम्रो त्यो पुगेको छैन अझै है।
हजुर।
त्यस कारणले गर्दाखेरि अझै पनि चलिरहेको छ त्यो, माया लाग्दो लाग्यो, राम्रो।
हजुर, तपाईँ के भन्न चाहनुहुन्छ?
हामीले त अब त्यो एजिटेसनको टाइममा हामी थियौँ है, त्यो त अझ हामीले टाढोबाट देख्यौँ, हामी छेउमा पर्नु सकेको थियौँ हो। तर आज त भएको जस्तो लाग्यो, तर पनि अब कतिवटा कुरो पाउनुपर्ने कुरोहरू है कति गुमायो। तर यो चाहिँ अधुरो पहाड चाहिँ अब अधुरो नै, यो इतिहास चाहिँ अधुरै छ, कहिले पूर्ण हुने हो त्यो चाहिँ अब थाहा छैन हो।
Thank you so much है। यसै चलचित्रमा खेल्नुहुने हाम्रो यहाँ नायक पनि हुनुहुन्छ है, के भन्न चाहनुहुन्छ?
हेलो,
आफैले स्वयं पिक्चर यसमा खेल्नु पनि भएको छ।
हजुर, राम्रो लाग्यो आज हेर्नु पाएँ होइन।
हजुर
हुन त प्रिमियरसम्म पनि हेरेको थिएँ, तर त्यसमा फेरि कतिवटा चेन्ज भएको छ भने नि त, चेन्ज भएकोले गर्दामा अब धेरै गरेछ, राम्रै छ पिक्चर, राम्रै भएछ, राम्रै बनेको।
हजुर, युथहरूलाई अझै आएर हेरिदिनुहोस् भन्नुको लागि के आह्वान गर्न चाहनुहुन्छ?
विशेष गरेर अब हामी दार्जिलिङबाट बनेको पिक्चर हो होइन, अनि दार्जिलिङबाट बनेकोले गर्दामा चाहिँ अब यसमा सबैजना आएर हेरिदिनुहोस्, युथहरूले पनि हेरिदिनुहोस्, बुढाहरूले पनि हेरिदिनुहोस् होइन, भूतपूर्व युथहरूले पनि हेरिदिनुहोस् होइन, सबले हेरेको राम्रो।
Okay, thank you so much है। तर दर्शक पनि एउटा अलिकति खलो लागेको कुरा चाहिँ के भने हाम्रै यहाँनिर स्थानीय चलचित्रलाई चाहिँ है एउटा मात्रै हल पाएको छ, त्यो पनि एउटै समय 11 बजीको मात्र है। अन्य चलचित्रहरूले अन्य धेरै हलहरू पाएका छन् है, र टाइमिङ पनि छ है। त्यसमा चाहिँ तपाईँलाई के लाग्छ, हाम्रो चलचित्रले अझै ठाउँ पाउनु पर्ने हो, अझै टाइम पाउनु पर्ने हो जस्तो लाग्दैन?
टाइमिङमा चाहिँ अलिकति मलाई उयो लाग्यो, के भने 11 बजी चाहिँ अलिक छिटो लाग्यो क्या, किनभने अब अहिले घन्टा बिहान घरको गृहस्थी काम गर्नु अलिकति परिहाल्छ है, अन्त त्यो गर्दाखेरि अलिकति भ्याउनु साह्रो पर्छ। त्यो टाढोबाट आएर यहाँ 11 बजी टाइम मेन्टेन गर्नु चाहिँ अलिक साह्रै पर्छ, किनभने ट्राफिक पनि छ नि त हो कि।
हजुर हजुर।
अनि अब हाम्रो अब यो पिक्चर यो एउटा टाइममै दिए पनि हुन त हल एउटा मात्रै दिएको रहेछ अहिले। अब हेरौँ न, यसलाई राम्रोसँगले मान्छेहरू आयो भने होइन, राम्रोसँगले हेरिदियो भने सायद हलहरू बढाइदिन्छ होला हौ जस्तो लाग्यो।
दादा एकछिन बसिदिनुहोस् न है, हाम्रो दार्जिलिङको एकदमै आर्टिस्ट हुनुहुन्छ उहाँ पनि। तपाईँलाई यो पिक्चर हेरेपछि चाहिँ के लाग्यो, के भन्न चाहनुहुन्छ?
यो फिल्म हेरेपछि अझै मलाई त कस्तो हो भने अझै यस्तो प्रडक्सन धेरै भएर जाओस् हाम्रो दार्जिलिङमा होइन, राम्रो राम्रो चलचित्रहरू यसरी बन्नोस्, कलाकारहरू निक्लिन्छ, पुरा आर्टिस्टहरू जन्मिन्छ, नयाँ नयाँ कलाकारहरू। यसमा हाम्रो इजाज भाइले पनि राम्रो म्युजिक स्कोर गर्नुभएको छ होइन, प्लस हाम्रो जोन राईज्यू उहाँलाई पनि, प्लस अनि हाम्रो सञ्जीवज्यू प्रड्युसर साहब जो हुनुहुन्छ यस चलचित्रलाई बनाइदिनु भयो, हाम्रो सामु ल्याइदिनु भयो यो चलचित्र बनाएर होइन। आउने दिनमा पनि यसैले मिठो मिठो राम्रो राम्रो कथामा आधारित चलचित्रहरू आओस् भन्दै उहाँलाई बधाई दिन चाहन्छु।
Thank you so much. दार्जिलिङको एकजना ख्याति प्राप्त है गायक प्रबल थापाज्यू हामी माझ हुनुहुन्छ। तपाईँले पनि धमिलो पहाड हेरेर नै आइसक्नु भएको छ है, के भन्न चाहनुहुन्छ है, कस्तो लाग्यो तपाईँलाई?
राम्रो बनिएको छ है। आज फर्स्ट सो भयो अनि अब हाम्रो मुभी, तपाईँहरूको मुभी यो हो धमिलो, जुन चाहिँ अब 86को जुन चाहिँ एउटा हिस्टोरिक मुभी हो, जस हामीले हेऱ्यो, राम्रो लाग्यो। सो तपाईँहरू पनि आएर एकपल्ट हेरिदिनुहोस् भन्न चाहन्छु। Thank you.
Thank you so much है। यहाँ बादल दादा हामी माझ हुनुहुन्छ, उहाँको पनि है यस चलचित्रमा एउटा भूमिका निभाउनु भएको छ। आफूले खेलेको चलचित्र आफूलाई त राम्रै लाग्छ है, तर तपाईँलाई आफ्नो यो जुन चाहिँ एजिटेसन छ हाम्रो आफ्नो कथा है, जुन चाहिँ व्यथा देखाउनु पाउँदा अनि त्यसमा सहभागिता भएर खेल्नु पाउँदा चाहिँ कस्तो लाग्यो त, कस्तो लागिरहेको छ?
यो त एकदमै ठुलो गर्वको कुरा हो। यो हाम्रो ऐतिहासिक एउटा कुरा हो नि त है। अन्त एउटा ऐतिहासिक फिल्ममा एउटा रोल निभाउनु पर्दाखेरि एकदमै मलाई आफूलाई गर्व फिल गरिरहेको छु। र अब मेरो पार्ट त 86को आन्दोलनको टाइमको थिएन र अहिले जुन चाहिँ रिसेन्ट टाइमको थियो त्यो टाइमको छ, तर पनि अब मलाई गर्व लागिरहेको छ यो फिल्म खेलेर।
तपाईँले पनि चलचित्र हेर्नुभयो, कस्तो लाग्यो त?
राम्रै लाग्यो, राम्रो लाग्यो।
हजुर हजुर।
अब 86को त सबैलाई थाहै छ है कुरा। अन्त त्यो 86को एउटा इमोसनले पनि छोयो क्या, त्यो भावनात्मक एउटा त्यही 86कै एउटा केही बारेमै केही छ भनेर चाहिँ अब हेर्नु आएको थिएँ। तर अब त्यो समयहरूमा त्यस्तोहरू भएको थियो भन्ने कुराहरू चाहिँ आज अब रियल जस्तो लाग्यो क्या। अब पिक्चरलाई एकदमै पिक्चरलाई चाहिँ राम्रो तरिकाले निर्माताले चाहिँ अब बनाउनु भएको रहेछ होइन।
आज चाहिँ।
यसमा खेल्ने अब एक्टर एक्ट्रेसहरू सबै राम्रो, स्वयं मेरो अब दादा पनि खेल्नु भएको थियो, त्यही भएर म उहाँसँग आएको हो। एकदमै राम्रो रहेछ, सबैजना आएर हेर्नुपर्ने एकपल्ट चाहिँ। कस्तो हवै हवैको पिक्चरहरू त हामीले हेर्छौँ होइन, यो त अब हाम्रो क्षेत्रको, हाम्रो एरिया, हाम्रो दार्जिलिङको बारेमा छ होइन। त्यसले गर्दा एकपल्ट आएर चाहिँ हेर्नु चाहिँ पर्छ जस्तो लाग्छ मलाई।